रायोको साग आलु आजभोलि सिजनको कलिलो टक्क भुटेर खाँदा असाध्यै नै मिठो हुने। मैले चाहिँ एक मुठा फ्रेस रायोको सागलाई केलाएर पखालेर काटिसकेँ, हेर्नुहोस् त। रायोको साग आलु तोरीको तेलमा एकदमै मिठो लाग्छ मलाई चाहिँ। मैले अलिकति तोरीको तेलमा मेथी, अदुवा, सुकेको खोर्सानी पुऱ्याइसकेपछि चाहिँ अलिकति आलुलाई पनि काटेर एकैछिन भुट्छु। अब सागमा चाहिँ बेसार राख्नु हुँदैन भन्छन्, त्यसैले गर्दा मैले चाहिँ आलुलाई एकैछिन भुटिसकेपछि एक चम्चा जति मकैको पिठो राखेर फुर्र फुराउँछु। त्यसपछि रायोको साग ओइरिएर स्वाद अनुसार नुन, अलि झोलिलो झोलिलो बनाउने हो भने त अलि निकै राख्न पनि मिल्यो, नत्र भने त सागमा नुन चाहिँ अलिक कम कमै मिठो हुन्छ है। अनि कहिलेकाहीँ चाहिँ झुकिएर धेरै पर्छ क्या, त्यस्तो बेलामा चाहिँ म चाहिँ अलिकति पानी राखेर उमाल्छु। हजुरहरू के गर्नुहुन्छ? कसै कसैले चाहिँ यो कुँडो कसरी खाएको भन्नुहुन्छ है। अनि मलाई चाहिँ रस राखेको पनि मनपर्छ, यसरी बनाएको पनि मनपर्छ, मात्र साग फ्राई पनि मनपर्छ। हजुरहरूलाई कसरी बनाएको मनपर्छ?